नमस्कार। आज नोभेम्बर 10 तारिक। बजार आज 4.15 अर्थात् 0.16 प्रतिशतले झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2561.94मा झरेको छ। आजको यो 4 अङ्कको गिरावटपछि बजारको अवस्था के हुन सक्छ? बजार लगातार झरिराखेको छ, रिभर्सलको प्रयासहरू पनि त्यति धेरै इफेक्टिभ भइराखेका छैन। मेन अहिलेको कन्सर्न भनेको चाहिँ अब बजार अझै कतिसम्म झर्ने हो भन्ने रहेको छ। बजारको गिरावटको लेभल कहाँसम्म रहन सक्छ भन्ने कुरामा ज्यादा केन्द्रित हुँदै बजारको एनालिसिस गर्ने प्रयास गर्नेछु र अहिलेको सिचुएसनमा हामीले के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा पनि म यो भिडियोमा गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के कस्तो घटनाहरू भयो एकचोटि बजारमा सरसर्ती निहालौँ है त। 4 अर्ब 51 करोडको कारोबार भएको छ, 86 लाख किताको कारोबार भयो। आजको इन्ट्राडेमा अलिकति कम्पिटिसन चाहिँ आज छ, केही लोवर प्राइस रिजेक्ट हुन खोजेको देखिन्छ। आज त्यस्तो ठुलो क्षति हुन पाएन। 2 बजेपछि चाहिँ बजारले एउटा बटम लगाउँदै बजारले चाहिँ एउटा हायर हाई बनाएर चाहिँ बजार बन्द भएको छ। भनेपछि भोलि को लागि अलिकति आशा देखाउँदै बजार चाहिँ आज बन्द भएको छ। अदरवाइज बजार 2545सम्म पनि आएको थियो र एक घन्टाको बिचमा करिब 15 अङ्कको रिकभर हुँदै बजार बन्द भएको छ। 91वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 151वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। होटेल एन्ड टुरिज्म 1.6 प्रतिशतले बढेको छ, हाइड्रो पावर 0.31ले बढेको छ, इन्भेस्टमेन्ट सेक्टर पनि हरियो छ भने ट्रेडिङ इन्डेक्स पनि आज हरियो भएको छ। यसरी चारवटा सेक्टर चाहिँ आज हरियो भएका छन् भने अन्य सेक्टर चाहिँ रातो नै छ। यो डिएचइएल, धरमखोला हाइड्रो इनर्जी, त्यस्तै सागर डिस्टिलरी, बुङ्गल हाइड्रो पावर अनि त्यसपछि माबिलुङ इनर्जी, यो चारवटा जुन आइपिओबाट आएको नयाँ कम्पनीहरू रहेको छ, यी चारैवटाले चाहिँ सर्किटको लेभल पार गरेको छ। सिटी होटेलले पनि आज सर्किट हानेको छ। गिरावट आज सबैभन्दा धेरै गिरावट चाहिँ युएसएलबी, रुरु, डिएलबिएस, युएलबिएसएल र एनएमआइसी रहेका छन्। अब टप गेनरको लिस्ट हेर्दा यो त अब हामीले लामो समयदेखि देख्दै आएको कुरा हो कि नेप्सेमा केही राहत पुग्छ नयाँ कम्पनीले, तर एक्जिस्टिङ तपाईँ हाम्रो पोर्टफोलियोमा भएको एक्जिस्टिङ जुन स्टक्सहरू छ त्यसको वृद्धि बिना नै नेप्सेमा सुधार आउन सक्छ कि यस्तो हुँदाखेरि चाहिँ, र लगातार आइपिओ जारी गरिराख्दाखेरि चाहिँ यो एउटा अब साइड इफेक्ट भन्ने कि अब बजारको नर्मल प्रोसेस भन्ने, किनभने अब बजारको नर्मल प्रोसेस नै भन्नु पर्ला, किनकि नयाँ त आइ नै हाल्छन्, अब आउनु पनि पर्छ होइन। अब लगानीकर्ताहरूमा चोइस बढ्नुपर्छ भन्ने कुरा छँदैछ भने अब यहाँबाट अहिलेसम्म त अब डिमान्डै आइछ, त्यही भएर सर्किट लागिराखेको छ। यसले चाहिँ नेप्सेलाई चाहिँ केही मद्दत नै पुग्ने देखिन्छ। यो चाहिँ इम्प्याक्टको कुरा मात्रै मैले यो प्रसङ्गमा जोडेको। 40,000 ट्रान्जेक्सन भयो, 327वटा स्क्रिप्सको कारोबार भएको छ। 42 खर्ब 91 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ आजको बजारपछि कायम भएको देख्न सकिन्छ। यो बजारको मोटामोटी आजको गतिविधि भयो। अब टेक्निकल एनालिसिसतिर लाग्ने हो भने आज केही लोवर प्राइस रिजेक्टवाला क्यान्डल चाहिँ बनेको छ। यसले चाहिँ भोलिको बजार राम्रो हुन्छ कि भनेर चाहिँ हामी आश गर्न सक्ने अवस्था चाहिँ देखियो। अब त्यस्तो धेरै ठुलो तलबाट भोल्युम अनि त्यसपछि धागो पनि अलि लामो होइन, अब त्यो रिभर्सल नै भयो, गिरावट अब टुङ्ग्यो नै भन्ने खालको त्यो लोवर प्राइस रिजेक्सन चाहिँ छैन। योभन्दा माथि अब अलिकति हायर लो नै छ। बजारले चाहिँ रिसेन्ट टाइममा एउटा सानो यो चाहिँ एउटा डाइनामिक ट्रेन्ड लाइन रहेको छ, दुईवटा पोइन्ट टच गर्छ यसले, अनि यताबाट चाहिँ एउटा यो ट्रेन्ड लाइन छ। अब यो दुईटाको पनि ठ्याक्कै बिचमा छ भनेपछि अब हामीले यहाँबाट वृद्धि हुँदै गयो भने यो एउटा रेसिस्टेन्सको रूपमा रहने, तोडिन सक्ने, यसको आधारमा हामी बुलिसको व्याख्या गर्छौँ। अब यसले कुनै बजारमा रेस्पोन्स नगरी गरे तापनि 1 घन्टा 2 घन्टा मात्रै गरेर बजार पुनः तल झऱ्यो भने ट्रिपल बटम लागेको ठाउँ जुन 2480-90 को एरियातिर हामी चाहिँ बियरिस कति तगडा छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ, एनालिसिस गर्छौँ। त्यही भएर यो दुईटाको बिचमा हामी चाहिँ अहिले टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ अब 50-50 को कन्डिसन हो, बजार बढ्ने र घट्ने, लोवर लो पनि सजिलै बनेको छैन, हायर हाई पनि सजिलै बनेको छैन, दुइटैको बिचमा बजार चाहिँ एउटा स्टक भएको छ। यस्तो कन्डिसनमा चाहिँ बायरहरूले यो लाइनलाई ब्रेकको हिसाबले चाहिँ ट्रेड गर्ने, किन्दै जाने, सेलरहरूले चाहिँ अब धेरै लेभलको सेलिङ पछि यो लेभलमा आइपुग्या हो, अब अहिलेसम्म सेल गरेको छैन भने अब तपाईँको 2480 हामीले वेट गर्नै पर्छ। तसर्थ यो तलको लाइन, यो माथिको लाइन, यो भनेको चाहिँ बायर र सेलरको चाहिँ एउटा वेट गर्न सक्ने एरिया भयो। अब महत्त्वपूर्ण हामीले जोनहरू यहाँ रचना गर्नु पर्दाखेरि चाहिँ एउटा 2580, त्योभन्दा हामी बिलो आइसकेका छौँ, 2560मा छौँ। अब त्योभन्दा बिलो तपाईँले भन्ने हो भने अब ट्रिपल बटम लागेको ठाउँ नै हो, यही नै हो है। अब एमएसिडीमा जुन बाई सिग्नल आएको थियो त्यो भ्यालिड नै छ। आरएसआई नन ट्रेन्डिङ जोनमा छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार अलिकति बिलो आएको अवस्था छ। मिडल ब्यान्ड चाहिँ ब्रेक भएको थियो, अब सपोर्ट लिन्छ कि आज अब ठ्याक्कै मिडल ब्यान्डमै बजार छ, स्लाइटली तल होला हैन। तसर्थ सर्ट टर्मलाई चाहिँ हामीले अहिले नै अब गिरावट टुङ्ग्यो भन्ने स्थिति छैन, तथापि आज सिङ्गल डिजिट लसले एटलिस्ट भोलिको केही समयलाई चाहिँ बढ्ने एउटा आधार दिँदै बजार बन्द भएको छ। यति नै एनालिसिस गरौँ हैन। बजारको मन्थली क्यान्डलहरू चाहिँ पोजिटिभ बन्दै गएको छ दुईटा चाहिँ, यो दुईटा क्यान्डल पनि पोजिटिभ नै थियो, अहिले तेस्रो क्यान्डल पनि नेगेटिभ छ नोभेम्बर महिनाको। अब मन्थलीमा चाहिँ एउटा एकदम सोलिड ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल गयो। यहाँभित्रका केही इन्डिकेटर पनि नेगेटिभ छ, जस्तै एमएसिडी नेगेटिभ छ, आरएसआईमा पनि यो डाइभर्जेन्स आएको छ। अब बियरिसकै रूप धारण त यसले गर्दैन हैन, तर बजार माथि उठ्न चाहिँ केही समय अब वो धैर्य नै गर्न पर्ने, अहिले एक दुई दिन बढ्दैमा त्यो बुलिस भइहाल्न पर्ने चाहिँ अलिकति देखिएन कि बजारमा। यो मैले त प्रष्ट रूपमा नै आफ्नो राय राखेको छु हैन, मलाई बजारमा देखिएको कुरा भन्न कुनै आपत्ति छैन। यो 2680को ब्रेकपछि नै यो फियर ब्रेक भएको भन्ने अर्थ लाग्छ। मेन मैले यो बजार ल बुलिसतिर गयो भन्नको लागि चाहिँ 2680को यो जुन ग्याप छ, 2660 यो कति 2640देखि 2680को बिचको जुन यो ग्याप छ यो ब्रेक भएपछि भन्ने हो। अब सधैँ यही बिन्दु हुँदैन, बजार धेरै तल झऱ्यो भने त्यो ट्रेलिङ हुँदै तल आउँछ। बजारले 2480लाई रेस्पेक्ट गरेन भने अलिकति फ्री फलको पनि चान्सेस हुन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ केही नगर्नु पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई हैन। बायरहरूले एउटा प्रोपर कन्फर्मेसन बिना चाहिँ हतारिनु पर्दैन जस्तो लाग्छ। सेलरहरूको लागि अब हो विकल्प थियो सेलिङ, अब सधैँ त्यो सेलिङ विकल्प भन्ने हुँदैन। अब सेलिङ घटेको देखेर गर्दाखेरि बढ्ने चान्समा बढ्ने बेलामा पनि तपाईँले सेलिङ गर्नुपर्ने हुनसक्छ। त्यो भएर मैले चाहिँ सेलिङलाई अहिले राम्रो वाइज विकल्प चाहिँ मानेको छैन। इभन बजार केही घट्ने प्रोभाबिलिटी देख्दा देख्दै पनि मैले सेलिङलाई चाहिँ त्यति यो स्ट्रङ एक्सन होला जस्तो मलाई लाग्दैन कि। त्यसको रिजन भनेको चाहिँ घट्न सक्छ भने सेलिङ गर्दा के होला त भन्ने कुरा एउटा एङ्गल रहन सक्छ। त्यो घट्न सक्छ भन्ने कुरा भरोसिलो चिज पनि होइन पहिलो कुरो। दोस्रो कुरो चाहिँ त्यो मुडको बेलामा सेलिङ गर्ने पनि होइन है। सेलिङ भनेको एउटा त्यो सेटअप बनिसकेपछि त्यसमा इन्स्ट्यान्ट एक्सन लिने हो है। अनि त्यसपछि हामीले त्योभन्दा माथि एउटा स्टप लस फिट गरेका हुन्छौँ नि त, त्यसलाई एउटा डिसिप्लिनमा कायम बस्ने हो हामी है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँहरूलाई कस्तो लाग्छ कुन्नी। अब ठुलो ब्रोकर हाउसतिर चाहिँ के भइराखेको छ त अहिले भन्ने कुरा पनि एकचोटि निहालौँ। फ्लोर सिट एनालिसिसमा जाउँ है त। ट्रेडरको फ्लोर सिट के छ अहिले भन्ने कुरा।
10 नोभेम्बर, ओके 1 2 3 टप तिनवटा ब्रोकरबाट बाइङ नै ज्यादा छ भने अरू थप तिनवटा ब्रोकरबाट चाहिँ सेलिङ छ। अब साइडवेजमा छ भनेपछि ब्रोकर हाउसमा पनि कन्फ्युजन रहेको चाहिँ हामी देख्न सक्छौँ। अब बजार बढेकै छैन, बढेकै छैन, अब जति होल्ड गरे पनि बढेन भन्ने कुरा अब छ त्यो होइन। मेरो विचारमा यहाँहरूले चाहिँ अब गिरावटसँग गिरावट भयो भने पनि कसरी बढ्यो भने त अब सबैलाई अब त्यो एक किसिमले बजारले गति लिइहाल्छ, त्यसपछि यी कुराहरू त्यो गौण हुन जान्छन् होइन। अब घट्यो भने चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ तपाईँ लोवर लो बन्दै गयो भने हजुरहरूले चाहिँ रिस्क म्यानेजमेन्टलाई पनि प्राथमिकता दिनुपर्छ। अब यहाँ हामीले टाइम ट्राभलर बन्न खोज्नु चाहिँ हुँदैन कि यहाँसम्म घट्छ, यहाँबाट यहाँ बढ्छ, यहाँबाट यहाँ बढ्छ भन्ने कुरा। तपाईँले बजारको ट्रेन्ड अनुसार एक्सन लिँदै जानुभयो भने त्यहाँ धेरै रिस्क मिनिमाइज हुन्छ। त्यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र एक दुई वर्षमा तपाईँको राम्रो ट्रेड भइरहेको छैन भने स्वाभाविक हो, मेरो पनि राम्रो भइरहेको छैन, प्रायः धेरैको राम्रो हुँदैन, साइडवेजमा छ। अब कुनै अपरेटरले चलाएको स्टक्स कुनै ग्यापहरू देखेर तपाईँले क्याप्चर गर्नुभयो भने त्यो छुट्टै कुरा। बजारले दिएको थियो तर मैले कमाउन सकिनँ भने तपाईँले ए मेरो स्ट्राटेजीमा केही ल्याक छ कि भनेर बुझ्ने हो जस्तो लाग्छ मलाई चाहिँ। यही कुरा मैले सम्झाउँदै आएको छु, यही कुरा मैले आफ्नो राख्दै आएको छु, यही कुराले नै अब धेरै रिस्क म्यानेज भएको छ भन्ने मलाई लाग्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।